बिरयानीमा एकदम ग्रेभीको चाहिँ ठुलो हात हुन्छ। ग्रेभी 3 किलो जति मासु, 3 किलो त धेरै नै होला, जस्ट लगभग 3-4 किलो जति एड गरेर मजाले गरेको छु। यस्तो भएको छ भरे यसको रिजल्ट कस्तो आउँछ। यो भरे उम्लेपछि चाहिँ
10मा 8 8 8।
10मा 8। मासु नखाने मान्छे पनि देखियो है, देखियो, हेर्नु है गाइज। हेलो सेवा अनि नमस्ते सबैजनालाई, फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानल सुरेशको योमा स्वागत गर्दछु नयाँ भिडियोको साथ। अनि आज चाहिँ म बिरयानी पकाउँदैछु, होम स्टाइलको बिरयानी। अनि म चाहिँ बिरयानी पकाउँदा चाहिँ कस्तो तरिकाले पकाउँछु, कसरी पकाउँछु होइन, कस्तो हुन्छ अनि हेर्दै गर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। Stay tune. हाम्रो रोस्ट मासुलाई चाहिँ तार्ने हो, तार्दैछु। यो चाहिँ कति 3 किलो जति मासु, यो 3 किलो त धेरै नै होला, जस्ट लगभग 3-4 किलो जति मासु छ। यसलाई मजाले रोस्ट गर्ने हो। रोस्ट हुँदैछ। ठुल्ठुलो पिस बिरयानीमा चाहिँ मलाई चाहिँ अब ठुल्ठुलो पिस मनपर्छ, सानो सानो पिसभन्दा पनि ठुल्ठुलै मनपर्छ। अनि यहाँनिर प्याजहरू कटिङ हुँदैछ। बिरयानीमा एकदम ग्रेभीको चाहिँ ठुलो हात हुन्छ। ग्रेभी मजाले बनाउनुपर्छ। ग्रेभीको लागि मैले चाहिँ प्याज तेलमा भुट्दैछु। यसलाई ब्राउन कलरको बनाउनुपर्छ। ब्राउन कलरको बनाइसकेपछि मसलाहरू एड गर्नुपर्छ। मसला पनि रेडी छ। यसमा चाहिँ के के छ भने जिरा, अदुवा, लसुन, जिन्जर गार्लिक, जिरा पेस्ट हो, अघि भरे बनाइसकेको छु। पेस्टको लागि चाहिँ टमाटरलाई यसरी मिक्सचरमा पिसिसकेको छु। यसरी पिस्दा चाहिँ अलिक मजाले हुन्छ। यो चाहिँ ब्राउन कलरको भइसक्यो। मैले चाहिँ आगोमा गरेँ, आगोमा गर्दा चाहिँ अलिक छिटो हुन्छ नि त यस्तो। अनि यसमा चाहिँ अब मैले मसला एड गर्दैछु। मसला तेलमै हो, यसरी मसला लगाउँदाखेरि चाहिँ त्यो टमाटर लगाउँदा पनि हुन्थ्यो, तर मैले चाहिँ मसलालाई एड गरेँ, किनभने मसला चाहिँ यसरी मजाले फरिनुपर्छ। तेल कम्ती भयो जस्तो छ, तर अब हामी चाहिँ अलिक बिरामी रोगीहरू हुनुहुन्छ, सो यसैले म तेल हामी चाहिँ कम्ती खान्छौँ। अनि यसरी आगोमा पकाएको चाहिँ अलिक फाल्टै टेस्ट हुन्छ, मिठो हुन्छ। अब ग्रेभी चाहिँ यतिको हुँदैछ। यो मजाले अलिक रातो ब्राउन कलरको भएपछि मात्र टमाटर एड गर्ने हो। मैले चाहिँ अलिक तेल कम्ती हुन्छ जस्तो लागेर हल्का थपेँ। मसला चाहिँ पाकिसक्नु आँट्यो। यो मसला चाहिँ किन यसमै तेलमै लगाएको भन्नुहुन्छ भने यो मसलालाई यसरी गऱ्यो भने ठस्सै गनाउँदैन। अब यसमा म अघि बनाइराखेको टमाटरको पेस्ट लगाउँछु। टमाटरको पेस्ट चाहिँ यहाँ छ। टमाटरको पेस्ट चाहिँ यहाँ छ। एक हातले भिडियो गर्दै एक हातले गर्नु गाह्रै हुँदो रहेछ। निकै बेर पकाएर यसको जति पानीहरू छ टमाटरको सबै निक्लिने गरी पकाउनुपर्छ। अनि यो चाहिँ डाइरेक्ट विदेशबाट ल्याएको हो। यो बिरयानी मसला राम्रो हुन्छ अरे बिरयानी खानुकै लागि। यसलाई खोल्न गइरहेको छु, कस्तो छ हेरौँ। गाह्रो परेछ त।
भएन, हात चिप्लेर यस्तो गर्नु पर्यो। यहाँनिर चाहिँ दाना दाना पनि मैले छामिरहेको थिएँ, के रहेछ है दाना चाहिँ, यो के रहेछ यसमा दाना दानाहरू चाहिँ? यो बिरयानीको लागि अरे। के के छ दाना दुनी पनि हेरौँ, यो लाएर कस्तो हुन्छ। मैले चाहिँ यसमा बेसार अलरेडी एड गरेँ अघि। यो भनेको चाहिँ गरम मसला, गरम मसला पनि एड गर्दैछु। पाकिसकेको छ ग्रेभी चाहिँ। यसरी मजाले पकाउँदाखेरि चाहिँ मसलाहरू खासै गनाउने हुँदैन। यो बनाइसकेको ग्रेभी, पाकिसकेको ग्रेभीमा चाहिँ यो अघि जुन मैले तारेको थिएँ नि मासु, अब त्यसलाई एड गर्छु। सबै अक्दैन जस्तो लाग्यो। एड गरेर मजाले मिक्स हुने गरी चलाउने। मिक्स हुने गरी यसरी चलाउने। यसरी मिक्स मजाले ग्रेभी हुन्छ। यसलाई मैले उतारेँ, उतारेर पनि मजाले मिक्स गर्दैछु। अब यसमा चाहिँ म के गर्छु भने चामलसँग पकाइदिन्छु। हामी त अब पकाएर अरू कतिले कुन तरिकाले पकाउनुहुन्छ, कतिले कुन तरिकाले, तर म चाहिँ चामलमा भातसँगै पकाउँछु। यहाँ चाहिँ मैले 1.5 माना 2 माना अलिक कम्ती पानीलाई चामललाई धोएँ मजाले, यसरी मजाले धोएँ। अनि मजाले पखालेपछि अझै पनि एकपल्ट पखाल्नुपर्छ, किनभने यो अब कता कता कस्तो फोहोर फोहोरमा पछारेको हुन्छ, के गरेको हुन्छ, त्यही भएर यसलाई चाहिँ राम्रोसँग धुनुपर्छ। अनि यसलाई पानी अड्कल गर्नुपर्छ। अब नापेर गर्दा पनि ठिकै हुन्छ, तर म चाहिँ अब नाप्ने कता झ्याउ, नापेर पनि कति टोक्री, जति टोक्री छ त्यति जेले नाप्नुहुन्छ त्यति नै पानी हाल्न सक्नुहुन्छ। म चाहिँ यसलाई नापिसकेँ। यसलाई चाहिँ मैले यहाँ मासु छँदैछ, यसमा नुन एड गरेँ, स्वाद अनुसारको नुन एड गरेँ। नुन अनि यो जुन अघि मैले बनाएको थिएँ मासु, यसलाई लगाउँदैछु। यसलाई उता कति लाउनु भन्ने हुँदैन, अब मासु धेर छ भने मासु धेरै नै लाउने। अनि यति नै लाउनु पर्ने भन्ने छैन, कतिमा चाहिँ ठिक होला जस्तो हुन्छ, अब त्यही अनुसारले लाउँदा हुन्छ। अझै यहाँ मैले चाहिँ डेढ डेढ माना 3 माना पकाउन लागेको छु। यसलाई चाहिँ अब म बसालिदिन्छु। यहाँ टक्क लाएर यहाँ राइस कुकरमा बसाल्ने हो, भात पकाए जस्तै हो। भात पकाए। यहाँ चाहिँ मैले अरू अरू के के लाउँदा पनि हुन्छ, म चाहिँ अब साधारण सिम्पल बनाउने, होममेड बनाउने, त्यही भएर मैले काजुलाई मात्रै एड गर्दै यो चाहिँ यस्तो भएको छ। भरे यसको रिजल्ट कस्तो आउँछ, यो भरे उम्लेपछि चाहिँ यो माथि तल हुन्छ। मैले छोपिदिएँ, छोपिदिएँ। अब हेरौँ यहाँ कुक हुन्छ। सेम प्रोसेस हो। यो अब आधी मासु छ, मैले यहाँ पनि 1.5 माना गरेको छु। 1.5 माना, 1.5 माना, 1.5 माना, 3 माना। 3 माना भनेको कति, 1.5 केजी जति हुन्छ। यतिले चाहिँ 9-10 जनालाई इनफ हुन्छ, जति धेरै खानेलाई पनि। अब जुन मैले भरे उयो गर्दाखेरि घिउहरू चाहिँ लाउँदिनँ, किनभने अब हाम्रोमा अलिक रोगी कोलेस्ट्रोल हुने हुनुहुन्छ आमा बाउ, अनि सो मैले चाहिँ गरिनँ एड। अब सेम प्रोसेस हो, यहाँ त्यसै गरेँ। अनि अब यसलाई पनि यो पानी मजाले गरेर, यो भनेको मसला हो, मसला गर्दा हुन्छ। यसलाई मजाले मैले चलाइदिएँ। मजाले चलाइदिएर काजु र यो नट आलमन्ड मिक्स गरिदिएँ। यो पाक्छ भरैमा। अनि यसलाई सेम अब यसलाई यो गरेर बसालिदिने भात जस्तै टक्क गरेँ यहाँ। अनि लाग्न आँट्यो, आफूले छोएर लागेको आफूले लाग्नुपर्छ। ए, यहाँ कस्तो भयो, दुइटै छ। यो यता सरी पाकेपछि, भात पाकेपछि पाक्छ। पछि लाग्यो, पाको पाको। अब ग्यासलाई बन्द गर्ने। ग्यासमा भन्दा यसमा ढिलो हुँदो रहेछ यो अगाडि बसालेको। जल्दी यो पनि पाकिसक्यो। वाउ, यसको चाहिँ काम छैन, यसमा चलाउने हो भरे दिँदै चलाउँदा हुन्छ। फाइनल्ली कुकरको पनि पाको, राइस कुकरको पनि पाको। यहाँ चाहिँ मैले धनियाँ एड गरेको छु। अनि पाक्यो। अब म चाहिँ सर्भ गर्छु। वाउ, यहाँ म चाहिँ पस्किँदैछु। आलमन्डहरू चाहिँ अब खासै म त लाउँदिनँ थिएँ, दाइले लगा न भनेर गरेको।
ल, जे होस्, बिरयानी ठिकै रहेछ। अलिक चिल्लो चाहिँ धेरै आएछ, तर के को हो?
चिल्लो यो उसको हो। तिमी किन रिसाएको, मिठो भएन हो?
मासु खाँदिनँ अरे।
हो, छानेर छानेर बोजूलाई देऊ न त। मासु नखाने मान्छे पनि देखियो है, देखियो, हेर्नु है गाइज।
हाम्रो भतिजेनी अनिसा। मिठै भएछ बिरयानी।
मिठै मात्र कि कस्तो, 10मा कति?
10मा 8, 8, 8।
10मा 8। त चाहिँ भन त, 10मा कति?
धनियाँ पुगेन छ क्या?
धनियाँ उयो नलागेको नि त।
अब यसलाई असली बिरयानी बनाउनको लागि।
यो चाहिँ मैले होममेड बिरयानी बनाएको हो होइन, अब घरमै अब सिम्पल खालको।
ठिकै छ यतिको।
अनि
रायता र पापड भए 10मा 10नै आउँथ्यो।
हाम्रो फुपूलाई मिठो लाग्यो अरे, फुपू पनि आउनुभएको छ आज।
बिरयानीमा चाहिँ होइन गाइज हो, रायता र पापड जान्छ।
पुदिना हालेको त, पुदिना हालेको, धेरै नहालेको मन पर्दैन नि त मलाई।
रायता र पापड जान्छ, त्यसमा 10मा 10नै आउँछ। यो चाहिँ अलिक 8 मात्रै आयो।
अनि अनि त्यो त सबै त अब यो हाम्रो दाइ चाहिँ कुक हो, प्रोफेसनल कुक हो। अब यसले चाहिँ फेरि अर्कोचोटि खुवाउँछ अरे, कस्तो खुवाउँछ हेरौँ, let's see. अरूले अब म त भिडियोमा आउँछ अब, तर कहिले आउँछ त्यो चाहिँ टुङ्गो छैन। अनि अब म पनि खान्छु। अब मैले खानु मन लागिसक्यो। म चाहिँ फेरि हातले मनपर्छ है खानु, बिरयानीहरू, पुलाउहरू।
मिठो भयो।
स्वाद लाग्छ।
देब्रे हातले।
देब्रे, अँ, म देब्रेले खान्छु।
देब्रेले खान्छ।
मिठो भएछ। ठिकै छ, तर अचार चाहिँ यसले त्यति पिरो बनाएको।
ऊ भान्जा पनि रोए।
लेग पिस परेछ मलाई। अब यसपालिको यस्तो भयो।
अर्को पालि चाहिँ दाइले बनाउँछ अरे, कहिले हो, आउँछ आउँदैन हेरौँ। अनि यसरी नै अब हामीले चाहिँ खाँदैछौँ। अब खाने बेलामा नो भिडियो। सो यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसिराख्नुहोस्, बाँचिराख्नुहोस् भन्दै भिडियो इन्ड गर्दछु। Thank you for watching, bye.